भागमा।
आऊ सानो।
अब यत्रो वर्षसम्म नगएको होइन, अहिले अचानक 1-2 घन्टाको पानीले यस्तो क्षति गर्नु भनेको नराम्रै हो।
सोलुसन होइन, यो टेम्पोररीलाई चाहिँ हामीले यो के अरे ग्याबिन लाएर चाहिँ हामी जोखिमयुक्त ठाउँ चाहिँ हामीले चाहिँ यो ग्याबिन लाएर चाहिँ जोगाउँदैछौँ। देख्दै हुनुहुन्छ, यदि हामीले आज यो लाएनौँ भने आजको फेरि अर्को बाढी आयो भने चाहिँ देख्दै हुनुहुन्छ यो खाल्टो, यो बस्ती, यो पुरा बस्ती छ, 6-7 वटा घर पुरै।
बस्ती पनि पस्ने सम्भावना। नमस्कार, धरान अनलाइन मिडिया बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र अहिले म यो धरान–५ देखाउँ तपाईँहरूलाई यो मसाने खोला, यो मसाने यो खोलाको यो रूप चाहिँ अहिले यो तल्लो यो भागमा देखाउँ तपाईँहरूलाई, यस्तो डेन्जर र अनि अहिले चाहिँ यो पुल एकदम जोखिम र अहिले यहाँ स्थानीयहरू श्रमदानमा जुटिसक्नु भएको छ। सँगै यहाँ श्रम संस्कृति पार्टी बाट नगर अध्यक्षज्यूसँगै निकै ठुलो टिम यहाँ आइसक्नु भएको छ।
पुगेको छ र यो क्षति गरेको छ। यहाँलाई यो जानकारी गराउँ र अहिले श्रम संस्कृति पार्टीबाट क्रेन ट्रक लागेको अभियान सकिने बित्तिकै यो पुल आइपुगेको छ।
पुल नै जोखिम। अनि यहाँ स्थानीयहरू पनि हुनुहुन्छ।
उहाँहरूले देख्दै बाटो हेर्नुहोस् त,
केही समय अगाडि आएको यो
भर्ना गरी अब यहाँ पसेको
पानीको कारण चाहिँ यो मसाने खोला यो गरेको यो क्षति, यो मसाने खोलाको माथिल्लो भाग हामी सधैँ तपाईँहरूलाई जानकारी दिँदै आएका थियौँ भने यो चाहिँ तल्लो भागमा
तरिकाले चाहिँ बगेको छ। हामी।
आऊ सानो। शीतल बस्ती।
शीतल बस्ती धरान–५।
हजुर। झर्छ होला है।
योभन्दा अगाडि पनि यस्तो भएको थियो
यतिको साह्रो त भएको थिएन, अहिले चाहिँ यसरी भएछ हौ।
है।
हजुर,
तपाईँहरू यताको कि यताको?
हामी यता यही ठाडो बाटोको। हजुर।
वारीको है। योभन्दा अगाडि चाहिँ माथिल्लोपट्टिको पुलमा समस्या आउँथ्यो होइन?
हजुर, अहिले चाहिँ यहाँ यस्तो भइराखेको छ, कत्रो खोलेर यता यतै घर छ होइन, कति गाह्रो भइरहेको।
हजुर, यो त एकदमै जोखिम।
हजुर,
यो अघि मात्र आएको पानीले होइन त?
अघि दिउँसो आएको पानीले
के छ अनि अहिले तपाईँ स्थानीयहरू के गर्दै हुनुहुन्छ अहिले देख्दाखेरि यहाँ?
देख्दाखेरि के गर्नु र, यसरी बाढी पहिरो आउँदाखेरि खोलाको डर हुन्छ। अब पोहोर पनि त्यो माथिल्लो खोलामा त्यस्तै भइरहेको, अनि त्यहाँदेखि जाली साली उठाएर त्यहाँ चाहिँ बनाइयो।
हजुर,
अहिले अब फेरि यता तलतिरको यस्तो समस्या भएको थिएन, अहिले यता यता खोलेर यसरी लगेछ। अब यता पस्यो भने यत्रो बस्ती नै जान्छ।
बस्ती हो, बस्ती पस्ने जोखिम।
हजुर,
तपाईँहरूले वडामा खबर गरिसक्नुभयो
गरिसकेर नै आउनु भएको छ।
है? वडाबाट पनि आइसक्नु भएको छ र एकदमै अहिले श्रमदानमा जुटिसक्नु भएको छ।
हजुर।
यो ग्याबिङ जाली लाउने तयारी हो
हजुर, जाली लाउन रेडी गर्दै हुनुहुन्छ हाम्रो नवीन दाजुहरूले अनि अरू दाजुभाइहरूले।
अहिले? तत्कालको लागि रोकथामको कामहरू आफै गर्दै हुनुहुन्छ,
हजुर, आफै गर्दैछौँ। अब बिस्तारै बिस्तारै बकाइदा साथले ठुलै राम्रै बनाउनु पर्छ। सबैले हिँड्ने बाटो सबैलाई चाहिन्छ, सबै मिलिजुली गर्नुपर्छ।
त्यसको लागि जुटिराख्नु भएको छ। हस्, धन्यवाद है जानकारीको लागि।
हस्।
अहिलेको अवस्थासँगै स्थानीयहरूसँगको कुराकानी पनि जोडिरहेको छु र यो पुल देख्न सक्नुहुन्छ, पुल पल्लो साइडमा छ भने यहाँ चाहिँ पुरै खोला पसेर अहिलेको अवस्था र अहिले यहाँ स्थानीयसँगै श्रमदानमा जुटिसक्नु भएको छ र स्थानीय यहाँ नवीन राई दाजु पनि हुनुहुन्छ। यहाँ खोलामा पनि पसिसक्नु भएको छ। यो चाहिँ बस्तीतर्फ पस्ने डर छ। मसाने खोलाको यो अर्को रूप हामी देख्न सक्छौँ।
अहिले यहाँ देखाउँ तपाईँहरूलाई अनि वर्तमान वडा अध्यक्ष धनबहादुर राईसँगै श्रम संस्कृति पार्टीका नगर अध्यक्ष सहितको टिम आएर यहाँ श्रमदानमा जोडिसक्नु भएको छ।
मजाले
ल अहिले यहाँ जाली तयार गर्दै हुनुहुन्छ भने यो वारिपारी गर्ने अवस्था छैन। कतिखेर झर्छ भनेर एकदमै जोखिम भएको कारणले गर्दा पनि त्यहाँबाट वारिपारी गर्नलाई यहाँ स्थानीयहरू डराइराख्नु भएको छ।
नमस्कार।
ल अहिले चाहिँ यहाँ तत्कालै उहाँहरूले चाहिँ यो खबर सुन्ने बित्तिकै आउनु भएको छ र जाली तयार गर्दै हुनुहुन्छ भने खोलामा पनि निकै ठुलो टिम हुनुहुन्छ।
यो चाहिँ हाम्रो देउराली हाइवे छ, नवीन राईज्यूले सञ्चालन गर्नुभएको। उहाँकै सहयोग, उहाँको व्यक्तिगत लगानीमा सबै, अनि यो ढुङ्गा पनि उहाँकै लगानीमा
ल अहिले यहाँ दिनेश दाजु हुनुहुन्छ। नमस्कार दाजु, कार्यक्रम सके लगत्तै होइन यहाँ आउनुभयो, कसरी खबर भयो र
हजुर, यो हाम्रो होइन एकछिन हजुर,
ल यहाँ काम हुँदैछ के छ पनि भनिदिनु।
होइन यस्तो छ, अब अहिले हामी त्यहाँ कार्यक्रम हुँदै थियो अनि अचानक आज 2 घन्टाको पानीले गर्दाखेरि चाहिँ यहाँ क्षति अब ठुलै भनौँ न, यो अब पुललाई यस्तो व्यवस्था अव्यवस्थित बनाइदियो। त्यस कारणले गर्दा अहिले हामी सकेसम्म ग्याबिन जाली लागेर यसलाई चाहिँ सुरक्षा गर्नको लागि हामी सबै भेला भएका छौँ। त्यस कारणले गर्दा अब सबै मिलेर हातमा हात साथमा साथ मिलेर अब यो हाम्रो जनता, हाम्रो साथी, हाम्रो श्रमदाता सबैलाई जोगाउनुपर्छ, सबैको सुरक्षा गर्नुपर्छ भन्ने लाग्छ। त्यसरी हामी जुटिरहेका छौँ।
तत्कालै खबर आयो त्यही अनुसार तपाईँहरू पनि आउनुभयो र हस् धन्यवाद दाजु, एकदमै हतारमा हुनुहुन्छ र यहाँ काम देखाउँदै उहाँसँगको कुराकानी पनि जोडिरहेको छु र खोलामा यो अब जाली झार्दै हुनुहुन्छ र तत्काल आवश्यक परेको खण्डमा चाहिँ उहाँहरू यसरी जहाँ पनि पुगेर होइन श्रमदानमा जोडिनु हुन्छ भनेर हामीले योभन्दा अगाडि पनि देखाइरहेका छौँ र अहिले पनि मैले यहाँ देखाइरहेको छु।
हजुर हजुर, खबर आउने बित्तिकै फेरि हजुर आउने।
धरान–५ नम्बर वडामा छौँ हामी।
यो बनाउनु
र अहिले यो ग्याबिन जाली फुटाएर यहाँबाट बस्तीमा पानी पसेको छ खोलाबाट। अहिले बस्तीसँगै यो पुल जोगाउनका लागि स्थानीयहरू यहाँ श्रमदानमा जुटिसक्नु भएको छ र मसाने खोलाले हरेक वर्ष यो ताण्डव मचाउँदै गरेको त हामीले माथिल्लो पुलमा देखेकै थियौँ र यो वर्ष त्यो ठाउँमा नभए यो तल्लो पुलमा चाहिँ अहिले क्षति पुर्याएको छ। ए तपाईँहरू यहाँ हुनुहुन्थ्यो यो यस्तो भइरहँदा है, कसरी खबर पाउनुभयो कतिखेर?
छैन हामी अहिले भर्खरै हो हामीले।
यो के थियो, अरू समयमा पनि यसरी दुःख दिइरहेको थियो?
अरू बेला त खासै दिएको थिएन, पहिले चाहिँ दिएको थियो एकचोटि।
यो बनाइकन चाहिँ दिएको छैन,
यो पहिलो पटक हो, यो नसोचेको ठाउँबाट पस्यो होइन?
पहिलोपटक। पस्यो त्यही त,
र यहाँ तपाईँहरूको बस्ती नै जोखिम।
जोखिममा पऱ्यो।
योभन्दा अगाडि चाहिँ अब हामीले रिपोर्टिङ गरिरहँदा माथिल्लोपट्टि दुःख दिइरहेको थियो नि त, तर
दुःख दिएको थियो। यसपालि चाहिँ अब यता हानिदियो।
यो के कारणले यस्तो भयो, के लाग्छ? तपाईँहरू स्थानीय हुनुहुन्छ,
हजुर, हामी त खोइ अब के
थाहा भएन है, नपत्याएको यो होइन?
थाहा भएन। त्यही त, यस्तो हुन्छ भनेर थाहा नै थिएन,
अब यस्तो सोच्नु भएको थिएन, सधैँ दुःख दिने त माथिल्लोपट्टि हो होइन?
सोचेकै थिएन। माथिल्लोपट्टि हो।
तर यो वर्ष चाहिँ तपाईँहरूको नजिकै पुलमा, यो पुल हेर्दाखेरि नयाँ नयाँ नै देखिन्छ होइन, कि मर्मत गर्नुभएको हो?
हजुर, नयाँ नयाँ हो यो, नयाँ हो।
नयाँ यो होइन? र अहिले यस्तो जोखिम बनायो।
हजुर,
र के छ अब कसरी लाग्नुहुन्छ?
खोइ अब कसरी।
श्रमदानसँगै वडाको सहयोग होला होइन?
हजुर हजुर।
हस्, धन्यवाद। र अहिले यहाँ स्थानीय दाइसँग कुराकानी र जाली झार्ने काम सुरु भइसकेको छ र अहिले कसरी लाउँदा यो बस्तीलाई बचाउन सकिन्छ भनेर उहाँहरू लागिराख्नु भएको छ।
खै हाम्रो टेल अध्यक्ष ज्ञानभद्र आउनु भएको छैन?
खोइ उहाँले थाहा पाउनु भएको छैन क्या हो।
अहिले तत्कालको लागि यो रातको समयमा बस्तीतर्फ यो खोला नपसोस् भन्नका लागि उहाँहरू जाली तयार गर्दै हुनुहुन्छ। अहिले हामीले देख्दाखेरि दुईवटा जाली तयार भएको छ।
पुल पनि सानै।
र अहिले यहाँ श्रमदानको लागि स्थानीयहरू पनि जुटिसक्नु भएको छ। साँझ साँझ परेको छ र पनि आउँदै हुनुहुन्छ उहाँहरू। भर्खर भर्खरै भएको कारणले गर्दा खबर पनि भर्खर भर्खरै हामीले थाहा पायौँ भनेर उहाँहरू निस्किँदै हुनुहुन्छ। के गैँती, बेल्चा, छ्याम्पल सहित अहिले जगको काम सुरु भइसकेको छ।
गर्नुभएको होला।
ए अहिले यो तत्कालको काम चाहिँ
उयो नवीन भाइले गर्नु।
ए यहाँ स्थानीय पनि हुनुहुन्छ होइन?
यस्तो।
स्थानीय पनि हुनुहुन्छ। उहाँहरूले नै यो ढुङ्गा जालीहरू दिनुभएको हो, उपलब्ध गराउनु भएको हो।
भाइले नै गर्नुभएको छ अहिले थाहा चाहिँ।
तत्कालको लागि चाहिँ अहिले नवीन यहाँ राई हुनुहुन्छ, स्थानीय पनि हुनुहुन्छ, उहाँको हार्डवेयर पनि छ होइन?
नवीन राई। हार्डवेयरमा देउराली हार्डवेयर।
अब यो तपाईँहरूले सोच्नै नसोचेको ठाउँमा होइन यसरी पहिरो गयो र बस्ती एकदमै जोखिम बनायो।
नराम्रै लागिरहेको छ नि अब यत्रो वर्ष बस्नसम्म नगएको होइन, अहिले अचानक 1-2 घन्टाको पानीले यस्तो क्षति गर्नु भनेको नराम्रै हो।
तपाईँहरूले यो अब यो पहिलोपटक गएको कारणले सोच्नु पनि भएको थिएन होला।
थिएन थिएन, सोचेको थिएन यस्तो जान्छ भनेर चाहिँ। भत्कियो त भत्क्यो भनेको थियो कि अघि बहिनीले, थोरै चाहिँ भत्क्यो होला भनेको थियौँ हामी, तर धेरै नै गएछ क्या।
हजुर। ए त्यो तपाईँहरूले सामान्य गयो होला भन्ने सोच्नुभयो।
सामान्य अलिकति भत्क्यो होला भन्ने सोचेको थियो, तर यो चाहिँ धेरै नै गएछ क्या, यत्रो क्षति भएछ धेरै नै।
हजुर। अब तत्कालको लागि त यो भइहाल्यो होइन, तर यतिले मात्र त पुग्दैन।
पुग्दैन पुग्दैन, यसलाई चाहिँ अब पछि वाल लगायो भने चाहिँ राम्रो होला जस्तो लाग्यो कि मलाई चाहिँ माथि।
र मसाने खोलाको यो मसान होइन सधैँ यो माथिल्लो पुलमा जाग्थ्यो, अहिले
अहिले यो पालि चाहिँ यहाँ जाएको जस्तो छ।
यो टोललाई के भन्छ तपाईँहरूको?
हाम्रो देउराली मार्ग भन्छ।
देउराली मार्ग।
हजुर।
हस्, धन्यवाद दिदीलाई। र अहिले नसोचेको ठाउँमा यो बाढी पसेको कारणले गर्दा यहाँ स्थानीयहरू पनि अचम्मित हुनुहुन्छ।
अँ।
अहिले यो ढुङ्गा सबै जाली चाहिँ यहाँ नवीन राईले दिइराख्नु भएको पनि जानकारी गराइसक्नु भएको छ।
र अहिले साँझको समय भएको कारणले गर्दा अहिले अब के कति काम हुन्छ। ल अहिले दुईवटा जाली तयार भइसकेको छ र यो दुईवटा जालीलाई राखेर चाहिँ ग्याबिङ भर्ने भनेर यहाँ जुटिराख्नु भएको छ भने अर्कोतिर चाहिँ माथि खोला फर्काउने काम पनि भइरहेको छ। श्रमदाताहरू हेर्दा हेर्दै यति धेरैजना भेला भइराख्नु भएको थियो। सधैँ नभत्किने ठाउँ होइन, उहाँ यहाँ खोला पस्दाखेरि उहाँहरू अचम्मित हुनुहुन्छ। अहिले खोला फर्काउँदै हुनुहुन्छ एउटा टिम भने एउटा टिमले चाहिँ ग्याबिङ जाली लाउँदै हुनुहुन्छ र ढुङ्गाको लागि अहिले लाइन यहाँ लाग्दै हुनुहुन्छ। तिनवटा जाली तयार भइसकेको छ। म तपाईँहरूलाई यहाँ यो देखाइरहेको छु कामको अपडेट। अहिले हामी यहीँ छौँ।
यहाँको माटो चाहिँ कहाँ लगाऊ भनेको यतै फर्काइन्छ होला है, जस्तो यता निस्किनु पर्ने हो नि त होइन, यहाँबाट गर्दा
ल यहाँको माटो यति धेरै माटो चाहिँ बगाएर लगेको छ है यही खोलाले।
माटै गायब भयो भनेपछि
यो माटो नै हरायो उहाँहरूको चाहिँ। यस्तो गहिरो छ, अचम्मै परिराख्नु भएको छ यहाँ स्थानीय। अहिले जाली यहाँ मिलाएर यहाँ दुईवटा राखेर थप माथि दुईवटा थप्ने तयारीमा हुनुहुन्छ।
ओहो ल यता हेर्दा हेर्दै यस्तो अहिले यसरी जाली लगाउँदै हुनुहुन्छ यो
ल ग्याबिङ जाली तयार भइसकेको छ।
उहाँ यो अहिले तत्कालै यो मर्मत नगरी अथवा यसलाई छेकमा।
ल अब हेर्दा हेर्दै यहाँ ढुङ्गा भर्ने तयारी, ढुङ्गा लाउनको लागि
श्रमदान मार्फत उहाँको
भित्र पस्दै हुनुहुन्छ।
विकास निर्माणमा चाहिँ श्रमदान मार्फत नेपालभरि भइरहेको विकास निर्माणमा चाहिँ उहाँको योगदान छ र धेरैले नै नेपालभरिका श्रमदाताहरू मानिसहरूले पहिलो प्राथमिकता
ल अहिले चाहिँ यहाँ कवि दाजु हुनुहुन्छ। नमस्कार दाजु।
नमस्कार नमस्कार म्याडम, नमस्कार।
अहिले तत्काल यो सामग्रीहरू आएछ, कसरी जुटाउनु भयो र कसरी यो काम थाल्दै हुनुहुन्छ?
हजुर, विशेष गरेर आजको दिन चाहिँ धरानमा निकै ठुलो पानी परेको थियो। त्यही कारणले गर्दाखेरि एकैछिनमा यो सेउती धरान 5मा दुःख दिने खोलाहरू भनेको तिनवटा छन्, सेउती खोला, अधेरी, सेरा र यो मसाने खोलाले पनि धेरै नै दुःख दिन्छ। पोहोर पनि यहाँ धेरै दुःख दिएको थियो। आज पनि आजको यो बाढीले चाहिँ यो पुलमा चाहिँ क्षति पुर्यायो। त्यस कारणले गर्दाखेरि तत्कालै यहाँको पञ्चमुखी टोल विकास संस्थाका अध्यक्ष ज्ञानबहादुर राईज्यूले फेसबुक अथवा सामाजिक सञ्जालमा हाले पछाडि चाहिँ हामीले एकैछिनमा चाहिँ म्यासेज फ्लो गरेर हाम्रो धरानका सम्पूर्ण श्रमदाता टिमहरू, श्रम संस्कृति पार्टीका महान श्रमदाता टिमहरू फ्लो गरेर चाहिँ आज तत्कालीन आपतकालीन अवस्थामा चाहिँ हामी आएर यहाँ श्रमदान गर्दैछौँ। यो पर्मानेन्ट सोलुसन होइन, यो टेम्पोररीलाई चाहिँ हामीले यो के अरे ग्याबिन लाएर चाहिँ हामी जोखिमयुक्त ठाउँ चाहिँ हामीले चाहिँ यो ग्याबिन लाएर चाहिँ जोगाउँदैछौँ। देख्दै हुनुहुन्छ, यदि हामीले आज यो लाएनौँ भने आजको फेरि अर्को बाढी आयो भने चाहिँ देख्दै हुनुहुन्छ यो खाल्टो, यो बस्ती, यो पुरा बस्ती छ, 6-7 वटा घर पुरै जोखिममा छ।
बस्ती पनि पस्ने सम्भावना।
त्यस कारणले गर्दाखेरि हामीले जाली लाएर यसलाई टेम्पोररी रोकथाम गर्दैछौँ बस्ती जोगाउनको निम्ति।
र अहिले यो सामग्रीहरू कसरी जुटाउनु भयो?
यो सामग्री चाहिँ अहिले हाम्रा नवीन हार्डवेयरका मालिक नवीन राईज्यूले चाहिँ सम्पूर्ण खर्च उहाँले नै, जाली पनि उहाँकै, यो ढुङ्गाहरू या के अरे ट्र्याक्टर व्यवस्थापनहरू सबै उहाँकै छ र उहाँलाई विशेष गरेर धन्यवाद दिन चाहन्छु। हाम्रो नवीन हार्डवेयर श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य पनि हुनुहुन्छ उहाँ।
हजुर, यो सँगै तपाईँहरूले वडामा खबर गर्नुभयो भएन? अहिले हामीले देखिरहँदा वडाको कोही आउनु भएको छैन।
विशेष गरेर हाम्रो वडाध्यक्षज्यूलाई पनि यो बारेमा जानकारी छ, तर उहाँ चाहिँ वडाले चाहिँ अहिले पुरानो बजेटमा पैसा छैन, अहिले नयाँ बजेट नआएको कारणले गर्दाखेरि वडाबाट चाहिँ अलिकति सम्भव भएन भनेर जानकारी पाएँ र लगत्तै मैले धरान उपमहानगरपालिकाका कार्यवाहक ऐन्द्र विक्रम बेगाज्यूलाई पनि यो बारेमा जानकारी गराएको छु। उहाँ भर्खर म यहाँ आए पछाडि यो ठाउँ देखे पश्चात चाहिँ मैले उहाँलाई कल गरेर यहाँ यस्तो यस्तो अवस्था छ भनेर जानकारी गराएको छु।
आजै गराउनु भएको?
उहाँलाई पनि यो विषयमा अवेर हुनुहुन्छ। मैले फोन गर्दाखेरि सायद मैले भिडियो नै पठाएको छु।
के भन्नुभयो उहाँले?
सायद मलाई लाग्छ अब नगरपालिकाबाट पनि केही यहाँ तारजाली को व्यवस्था हुन्छ जस्तो लागेको छ, हुन्छ नै भन्ने आशा छ। र यो तारजाली लगाइसके पछाडि यो अहिले पूर्ण रूपमा बन्द छ, यसलाई चाहिँ फेरि भर्नको लागि नगरको आवश्यक होइन जेसिबी टिप्परहरू चाहिँ उपलब्ध गरिदिनुहुन्छ भन्ने आशा छ।
तत्कालको लागि अनुगमनको लागि चाहिँ आउनु भएको छैन।
अहिले उहाँ त्यति जानकार हुनुहुन्न थियो, मैले फोन गर्दाखेरि उहाँलाई थाहै थिएन, अब सायद आउनुहुन्छ होला। मैले
अहिलेसम्म चाहिँ वडा र नगरबाटै अब वडाले त अघि एन्सर दिनुभयो, तर हेर्नको लागि त आउन सक्नुहुन्थ्यो होइन?
हजुर उहाँ सायद आउनुहुन्छ होला, थाहा थिएन, मैले फोन गरेको छु, आउनुहुन्छ होला हाम्रो कार्यवाहक मेयर साहब, आशा छ।
आशा छ। हस्, धन्यवाद हजुर।
हस्, नमस्कार।
र अहिले भर्खरै यहाँ स्थानीय कवि याखसँगको कुराकानी जोडेँ र यो सामानहरू कसरी जुट्यो अहिलेको अहिले भन्ने कुरा पनि जोडेँ। सँगै वडा र नगरबाट चाहिँ अहिलेसम्म पनि यहाँ कोही देखिनु भएको छैन, त्यही भएर मैले उहाँसँग प्रश्न गरेँ र अहिले यहाँ काम पनि सुरु भइसकेको छ र अवश्य पनि तत्कालको लागि यतिले रोकथाम गर्नेछ र वडा नगरबाट त्यसदेखि बाहेक कामहरू हुने नै छ। अहिले चाहिँ पुलसँगै बस्ती जोगाउनको लागि श्रमदानमा जुटिसक्नु भएको छ। हामी देख्न सक्छौँ हेर्दा हेर्दै श्रमदाताको सङ्ख्या बढिसकेको छ र उहाँहरू यसरी ग्याबिङ जाली लाउनमा जुटिसक्नु भएको छ र हामी प्राय सबै ठाउँ नै गएर सबै ठाउँको समस्या कामहरू जोडिरहेका छौँ। सहज छैन, अहिले हामी देखाउँ तपाईँहरूलाई। र यसरी काम गरिरहँदा धेरैजनाले स्टन्टबाजी पनि भन्नुहुन्छ र प्रत्यक्ष रूपमा या फिल्डमा काम गर्नेहरूलाई थाहा छ र हामी प्रत्यक्ष रूपमा फिल्डमा आएर यो जानकारी दिनेहरूलाई थाहा छ यो स्टन्टबाजी हो या काम हो। र यसरी काम गरिरहेकोमा हौसला सपोर्ट गर्नुपर्ने हो, तर त्यस्तो हुँदैन। तर पनि केही छैन, जसले जति पुग्छ त्यति नै गर्ने हो भन्दै अहिलेलाई चाहिँ यति नै जानकारी दिँदै अर्को भिडियोमा थप जानकारी दिने छु। हस् त, नमस्कार।